उदाउँदो बिहानी अनि अस्ताउँदो गोधुली कस्तो उस्तै देखिने, बालापन र वृद्ध अवस्था जस्तै हो। यही बालापन र वृद्ध अवस्थाका बीचको यौवन अवस्था हामीलाई पत्तै नदिई बिति जान्छ। यी आनन्दको मदहोसमा झुमिरहँदा हामी भुलिदिन्छौँ जीवनका अन्तिम दिनहरू कतै माया, प्रेम र देखभालको अभावमा गुज्री जाने पो हो कि। टिकटकमा झुमिरहेको एक झुण्ड युवाहरू क्रिएटिभ समूह बनाएर भोलिका दिनहरूलाई आजै बाँचेको देख्दा तपाई पनि दङ्ग पर्नुहुन्छ। निरोज पौडेलको टिकटक लाइभमा जोडिएर झण्डै 100 भन्दा धेरै टिकटक प्रयोगकर्ताले मानव सेवा आश्रम ललितपुर धापाखेलमा पुगेर 2081 पुस 20 गते शनिबार झण्डै 2 लाख बराबरको लत्ता कपडा र खाद्य सामग्री वितरण गरेको छ।
नमस्कार, म साधना खड्का, ललितपुर इमाडोलबाट।
नमस्कार, म हिरा अधिकारी, गट्ठाघरबाट।
नमस्ते, म सोनी चौलागाई, म बनेपादेखि आएको।
नमस्ते, म बालगोपाल केसी, थानकोटबाट।
नमस्कार, म चाहिँ निराजन पौडेल, ललितपुर इमाडोलबाट आएको।
म चाहिँ ममता खड्का, थानकोटबाट आएको।
नमस्ते, म सोनी स्याङमा, काभ्रे बनेपाबाट आएको।
नमस्ते, मेरो नाम चाहिँ उमेश तामाङ, म चाहिँ काठमाडौँ बालाजुबाट।
नमस्ते, मेरो नाम युक्ता छेत्री, म चाहिँ कलङ्कीदेखि आएको।
नमस्ते, मेरो नाम निरज पौडेल, म ललितपुर इमाडोलदेखि आएको।
नमस्ते, म प्रिया गौतम, काठमाडौँ कोटेश्वरबाट।
हेलो, नमस्ते, मेरो नाम आरती साई हो, म चाहिँ छाउनीबाट आएको।
नमस्ते, मेरो नाम चाहिँ अन्ता मगर, मेरो घर चाहिँ रामेछाप, हाल चाहिँ सुन्धाराबाट।
नमस्ते, मेरो नाम सरस्वती थापा हो, म ललितपुर ग्वार्कोबाट आएको।
नमस्कार, मेरो नाम तारदेवी रोका हो, म चाहिँ मेरो घर चाहिँ खोटाङ हो, हाल अहिले काठमाडौँ मनमाइजोमा बस्छु।
नमस्कार, मेरो नाम सरू श्रेष्ठ, घर चाहिँ गोर्खा, अहिले हाल बस्ने चाहिँ काठमाडौँ नयाँ बजार।
नमस्कार, मेरो नाम चाहिँ नेत्र पौडेल, म इमाडोलबाट आएको।
नमस्ते, मेरो नाम अस्मिता थापा हो, म ललितपुरबाट आएको।
विगत 6 वर्षदेखि थोपा थोपा सँगालेर बनेको यो समुद्रले सडकमा अलपत्र परेका मानसिक सन्तुलन गुमाएका 55 जना आमा बुबा, दिदी बहिनी र दाजुभाइलाई सहयोग गरेको हो।
यो क्रिएटिभ ग्रुपबाट यो मानव सेवा आश्रममा सहयोग पाउँदा खुसी भएको छ। धन्यवाद।
हरूलाई सेवा गर्न पाएको मौकामा म धेरै खुसी छु। धन्यवाद।
म चाहिँ टिकटक लाइभबाट निरजको लाइभमा जोइन भएर लगभग अहिले 6 वर्ष भयो। हामी हरेक वर्ष जस्तै मानव सेवा आश्रम लगायत बालबालिकाहरूलाई पनि केही आफूले सक्ने सहयोग गर्दै आएका छौँ। हामी सबै टिकटक ग्रुपबाटै जोइन भएर टिकटक लाइभबाट हुँदै मेसेन्जर ग्रुपमा एउटा ग्रुप बनाएर क्रिएटिभ ग्रुप भन्ने नाउँ छ हाम्रो चाहिँ। उहाँ होस्ट गर्ने चाहिँ हाम्रो निरज भाइ भयो। उहाँकै थ्रुबाट म यहाँसम्म आउन सक्षम भएँ। सकेसम्म टाइम मिलाएर म चाहिँ यति गाह्रो भएर जहिले जुन प्रोग्राममा हुँदा पनि हरेक वर्ष स्कुलको प्रोग्राम र यताको प्रोग्राम चाहिँ जुधेको हुन्छ, त्यो भएर अलिकति असहज भए पनि सकेसम्म इन्भल्भ हुँ भन्ने कुराले चाहिँ जसो तसो गरेर आएको छु। धन्यवाद।
मलाई चाहिँ यो मानव सेवा आश्रममा सहयोग गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। धन्यवाद।
यस क्रिएटिभ ग्रुपबाट सहयोग गर्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ। धन्यवाद।
शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदल्यौँ, त्यसपछि परिवार, समाज, राष्ट्र र विश्वलाई नै बदल्न सक्ने क्षमता आर्जन गर्न सकौँ। सप्रेम अर्पण गर्न उपस्थित हुनुभएको छ आदरणीय सर निरोज पौडेलज्यूको गरिमामय उपस्थिति भएको छ। सरलाई सबैजनाको जोरदार तालीले सुस्वागतम र आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। यसै गरी यहाँ सम्पूर्ण टिकटक क्रिएटिभ ग्रुप परिवारको पनि उपस्थित भएको सबै परिवारलाई म एकमुष्ट सबैजनाको जोरदार तालीले सुस्वागतम र आसन ग्रहणका लागि सादर अनुरोध गरेँ। भोको पेटलाई भोजन सेवा सर्वोत्कृष्ट मानव सेवा। हामीलाई खाद्यान्न हामीलाई लगभग 15 दिनको लागि पुग्ने गरी खाद्यान्न सप्रेम अर्पण भएको छ। हजुरहरू सम्पूर्ण परिवारलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। यस्तै हजुरहरू जस्तै नेपाली मात्रको साथ, सहयोग र सहभागितामा आज मानव सेवा आश्रम सञ्चालन हुँदै आएको छ भने आज हजुरहरूद्वारा पनि यो खाद्यान्न, लत्ता कपडा, अत्यावश्यक सामग्रीहरू सप्रेम अर्पण भएको छ। हजुरहरू सम्पूर्णलाई फेरि पनि सबैजनाको जोरदार तालीले सुस्वागतम।
यहाँसम्म आइदिनु भयो सपोर्टको लागि जति पनि हुनुहुन्छ बाहिरबाट अथवा काठमाडौँबाट जतिले पनि आएर साथ सपोर्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसमा एउटा प्रोग्राम यसरी नै गर्ने गरेका छौँ। अझै पनि सबैजनाको साथ सपोर्ट मिल्छ भन्ने आशा राखेको छु। Thank you so much.
जाडोमा पछ्यौरा, टोपी र मोजा लगाउन पाउँदा मक्ख परेका आमा, दिदी बहिनी अनि टोपी र मोजासँगै स्वेटर लगाउन पाएर ओठमा मुस्कान ल्याएका बुबा दाजुभाइ देख्दा क्रिएटिभ समूह दङ्ग परेको थियो।
नमस्कार, जय मानव सेवा। मेरो नाम चाहिँ सुजना पौडेल, म मानव सेवा आश्रममा सेवारत। मिति 2081 साल आज पुस महिनाको 20 गते विशेष गरेर टिकटक क्रिएटिभ ग्रुप र निरोज पौडेल सर लगायत सम्पूर्ण टिमबाट आज मानव सेवा आश्रम ललितपुर शाखामा खाद्यान्न, अत्यावश्यक हामीलाई खाद्यान्न, सरसफाइ सामग्री, लत्ता कपडा र प्लस फलफुल सप्रेम अर्पण भएको छ। 1.5 लाखदेखि 2 लाख बराबरको क्रिएटिभ ग्रुपबाट यहाँ उपस्थित हुनुभएको र उपस्थित नहुनु भए पनि हामीलाई यो साथ, सहयोग र सपोर्ट गर्नुभएकोमा सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण टिकटक परिवारलाई र विशेष गरेर निरोज सरलाई। मानव सेवा आश्रम भनेको चाहिँ सडकमा अलपत्र पर्नुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीको सेवामा समर्पित छ भने देशैभरि रहेको छ भने ललितपुर शाखा।
नमस्कार, मेरो नाम निरोज पौडेल। यस मानव सेवामा सहयोग गर्ने जति पनि हुनुहुन्छ, देश बाहिर देशभित्र जति पनि हुनुहुन्छ, उहाँहरू सबैलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु। उहाँहरू सहयोगी मनहरूको नाम पनि लिन चाहन्छु एकचोटि। हङकङबाट हाम्रो सिमु सुब्बा हुनुहुन्छ, जेनी लामिछाने, सुनिल गैरे, विद्या बास्तोला, रितिका छेत्री, सङ्गीता लिम्बू, कमला शर्मा, कामना पौडेल, अम्बिका भट्टराई, सङ्गीता कार्की, बिना श्रेष्ठ, चन्द्रमुखी, सोनिया तामाङ, गङ्गा छेत्री, निर्मला गुरुङ, जेनी गुरुङ, प्रिया गौतम, चन्द्र रेग्मी, नानु खड्का, निराजन पौडेल, सुमित्रा अधिकारी, युक्ता छेत्री, लक्ष्मी छेत्री, सुस्मिता छेत्री, ममता खड्का, सुनिता गौतम, यसु दाहाल, लक्ष्मी नेउपाने, रत्न महर्जन, अम्बिका बमजन, सोनी चौलागाई, अनिता मगर, सरु श्रेष्ठ, प्रदीप बजगाई, श्वेता भट्ट, प्रतीक्षा सापकोटा, तारा केसी, मना थापा छेत्री, सुनिता श्रेष्ठ, चन्द्र सापकोटा, पार्वती श्रेष्ठ, उमेश तामाङ, बालगोपाल केसी, सरस्वती थापा, कल्पना श्रेष्ठ, अस्मिता थापा, तारा रोका, रमिला श्रेष्ठ, बबिता कुँवर, भगवती गैरे, सुषमा केसी, प्रनिशा भण्डारी, पुष्पा दाहाल, पुष्पा राजवंशी, पुष्पा निरौला दिदी, हिरु राणा, हिरु अधिकारी, साधना दिदी लगायत सम्पूर्ण जति पनि हुनुहुन्छ, कतिको नाम छुट्यो होला, कतिको नाम लेख्न अब छुटेको हुनसक्छ, त्यस्तोमा चाहिँ अब भुलचुक भए अब फेरि अर्को प्रोग्राममा नामहरू फोटो लेख्नेछौँ हामीले।